विपदका बेलामा जुन खालको प्रयास यहाँ भइरहेको छ त्यो निकै सराहनीय छ र यो खुला चौरमा पनि एक खालको सेवा उपलब्ध गराइरहेको छ। र जुन खालको तपाईँ दृश्यमा देखिरहनु भएको छ त्यो निलो टेन्ट, त्यो चाहिँ मेजर अपरेसन गर्ने टेन्ट हो र त्यसपछि लगत्तै आइरहेका यी टेन्टहरू चाहिँ वार्डको रूपमा विस्तार गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ 1, 2, 3वटा र यो सबभन्दा तल्लो चाहिँ डिस्चार्ज गर्ने चाहिँ वार्डको रूपमा चाहिँ यसलाई विकास गरिएको छ। यस्तो अवस्थाको बिचमा पनि मानवीय सहायता र सेवाका लागि जुन खालको प्रयास छ त्यो निकै सराहनीय छ। यसैमा पनि मानव जीवन बचाउन अन्य मनहरू पनि तल्लिन भइरहेका छन्। यो दृश्य दोलखाको दोलखा बजारमा रहेको अस्पतालको हो। धेरै अस्पताल सबै स्रोत र साधनले लगभग सुविधा सम्पन्न हुने गर्छन्, तर यो अस्पतालले भने अहिले टेन्टको सहारामा आफ्नो सेवा दिइरहेको छ। आफ्नो भवन समेत जोखिममा परेपछि खुला बारीमा यसले विभिन्न सेवा मार्फत बिरामीको उपचार गरिरहेको छ। अपरेसनका लागि एक गैर सरकारी निकायले उपलब्ध गराएको टेन्टमा अपरेसन कक्ष बनाइएको छ भने अरूमा तिरपाल टाँगेर बिरामी राख्ने वार्ड बनाइएको छ। करिब 30 वर्ष अघि स्थापना भएको यो अस्पताल नेपाल छारे रोग संघले सञ्चालन गर्दै आएको छ। यही गौरीशङ्कर जनरल अस्पतालमा हामी पुग्दा डाक्टर विनोद दङ्गल एकजना महिलाको अपरेसन मार्फत बच्चा झिक्दै हुनुहुन्थ्यो। उहाँको त्यो क्रियाकलापलाई अन्य मुलुकबाट आएका चिकित्सकको टोलीहरूले समेत चाख मानी मानी निहाल्दै थिए। त्यति बेला प्रतिकूल मौसमका कारण आकाशमा कालो बादल मडारिएको थियो र पानी पर्ने तर्खर पनि गर्दै थियो। त्यसैले डाक्टर दङ्गलले छिटो छिटो अपरेसन सफल पारेर बाहिर निस्किनुभयो। अरू सबै डाक्टर भूकम्प पीडित भन्दै गएपछि आफू एक्लै भए पनि मानवीय सहायतामा लागेको उहाँले बताउनुभयो।
हामीले अब जुन प्रकारको शिक्षा लिएर डाक्टर बनेका छौँ अथवा नर्स बनेका छौँ, अब यसको हाम्रो टार्गेट भनेको जहिले पनि बिरामी नै हुँदो रहेछ। अब यस्तो पृष्ठभूमिमा हामीले जसरी पनि सेवा दिनै पर्छ, यो हाम्रो कर्तव्य नै हो।
मुलुकको पछिल्लो विकराल अवस्थामा समेत उहाँ निरन्तर बिरामीको उपचारमा लागि पर्नु भएको छ। यतिबेला भूकम्पका कारण उहाँको व्यस्तता समेत बढेको छ। उहाँले भूकम्पमा घाइते भएको पनि उपचार गरिरहनु भएको छ। अन्य कर्मचारी घरतर्फ लागेपछि त झन विपदको बेलामा दायित्वको दायरा पनि बढेको छ। तर सीमित स्रोत र साधनमा प्रभावकारी सेवा दिन नसकेको उहाँको भनाइ छ। पानी पर्दा बिरामीलाई थप समस्या भएको उहाँले बताउनुभयो।
अब यस्तोमा चाहिँ अलि धेरै धेरै टेन्ट्सहरू भइदिएको भए हामीलाई सहज हुन्थ्यो होला। अब हाम्रो कति सामानहरू भूकम्पको कारणले गर्दा क्षति पनि भएको छ।
टेन्ट मुनि नै भए पनि अस्पतालका केही नर्सहरू समेत डाक्टरलाई सघाइरहेका छन्। तर गम्भीर बिरामी र सुत्केरी महिलाको स्याहारमा पनि समस्या भएको उनीहरूले बताए।
अब रातको कालमा चाहिँ बत्तीहरू नहुने, बत्तीले गर्दा समस्याहरू पर्ने, पानीहरू आउने, हुरी बतासहरू आउने गर्दाखेरि चाहिँ अब अहिले चाहिँ भर्खरै टेन्ट आएर चाहिँ अब एउटा दुइटा बिरामीहरूलाई चाहिँ टेन्टमा राख्दा चाहिँ अलिक सजिलो भएको छ। तर पालमा राखेको जुन बिरामीहरूलाई चाहिँ अब राति हुँदा अब दिउँसो भनौँ न पानीहरू पर्दा हुरी बतास आउँदा चाहिँ समस्या नै परिरहेको छ।
टेन्टमै सुतिरहेका बिरामीहरू पनि बारीमै भए पनि अस्पतालले दिएको सेवाबाट निकै खुसी देखिन्थे। महाविपदको बेला उनीहरूले नयाँ जीवन दिएको भन्दै अस्पताल र त्यहाँ कार्यरत चिकित्सकको खुलेरै प्रशंसा गरे।
समस्या अब यस्तो अहिले विपत्तिको बेला खासै समस्या होइन। यस हस्पिटलले पालमा बसेर हामी उसलाई यसरी सेवा दिँदा धेरै खुसीको कुरा हो, समस्या खासै छैन।
विपदको बेलामा पनि यसरी मानव जीवन बचाउन लागि परेको अस्पताल र कर्मचारीले सबैबाट स्याबासी पाइरहेका छन्। कतिपय चिकित्सक ग्रामीण क्षेत्रमा जान नमानिरहेको अवस्थामा यहाँ कार्यरत चिकित्सकको सामाजिक सेवाप्रतिको लगाव सराहनीय छ। विपदको बेलामा यस्ता सहयोगी मन र हात दुवै बढे पीडाको भारी हलुको हुँदै जाने थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विद्यासागर श्रेष्ठका साथ रोहित केसी, दोलखा।